हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो यो भ्लगमा। अनि आज चाहिँ म यहाँनिर आएको छु होइन, मैले लोकेसन चाहिँ भन्न चाहिनँ। अनि यहाँनिर आज चाहिँ राईहरूको संस्कार, पुरानो संस्कारलाई चाहिँ यहाँनिर झल्काउनुको लागि चाहिँ मतलब हुन्छ नि, हाम्रो त अब संस्कारै हराइसक्यो भन्दा पनि भयो है। अब फाल्टो फाल्टो थरी थरीको छ होइन संस्कारहरू। अनि यहाँ चाहिँ अब यो पुरानो संस्कार जुन चाहिँ अब हिन्दू जो हाम्रो बाबुबाजेले चाहिँ मान्थ्यो त्यो अनुसारको बिहे हुन आँटेको छ। अनि त्यही भएकोले गर्दा चाहिँ मलाई चाहिँ अनौठो लाग्यो होइन, एक्साइटेड छु म चाहिँ त्यो हेर्नुको लागि। अनि यहाँनिर चाहिँ अब त्यसको लागि चाहिँ पञ्च भन्दो रहेछ है, पाँचवटा जनावरहरूलाई चाहिँ मतलब बलि दिनुपर्ने रहेछ। अनि त्यही भएकोले गर्दाखेरि हामीले यहाँ सबै रेडी गरेका छौँ। अनि अब हेर्दै जाउँ के कस्तो हुन्छ होइन, तपाईँहरूले पनि भिडियोलाई कन्टिन्यू दिनु होला। पूजा गर्नुको लागि चाहिँ होइन फेरि बेहुला पनि चाहिँदो रहेछ। अनि हाम्रो बेहुला पनि देखाइदिनु त। हेलो, हाम्रो बेहुला होइन, अनि मेरो दाजु पर्नुहुन्छ, अनि माउलोको दाजु। अनि के भन्छ अरे पञ्चम के अरे?
पञ्चौली।
ल गाइस, यहाँनिर यहाँ पञ्चौली हुँदैछ होइन। अनि पाँचवटा जनावरहरू चाहिँ काट्नुपर्ने रहेछ। यहाँनिर यो भैँसी भयो, अनि यहाँनिर बोका भयो, यहाँनिर कुखुरा भयो, अनि यहाँनिर परेवा पनि छ। अनि अन्डा होइन त लास्टमा? के को अन्डा? हाँसको अन्डा होइन। अनि हाम्रो यहाँ पुजारी मामा हुनुहुन्छ है, मेरो चाहिँ मामा पर्छ। यहाँनिर मामाले सबै कुराहरू गर्नुहुन्छ होइन। अब पुरानो संस्कारहरू चाहिँ अब हामीले चाहिँ बिर्सिसक्यौँ नि त, यता हाम्रो पुर्खा मामालाई चाहिँ थाहा छ, त्यही भएकोले गर्दाखेरि अब सबै कुराहरू चाहिँ मामाले गर्नुहुन्छ। अब यो सबै के, यो सबै राँगालाई चाहिँ के चटचट छिनाउने होइन त?
हजुर।
त्यस्तो हामी चाहिँ कसले हो?
अहिले हाम्रो छ नि।
पूजा गर्नुको लागि बेहुला पनि यहाँनिर आइसक्नु भएको छ होइन। अनि बेहुला आएपछि मात्रै यो काटमार गर्नु पर्दो रहेछ, त्यही भएकोले गर्दाखेरि बेहुला रेडी छ, अब काट्नु मात्रै बाँकी छ।
अनि राँगालाई बोकालाई सबै उ गरेर
पूजा गराइ चाहिँ यो रहेछ है। ल बेहुलाले पूजा गर्दैछ होइन। यो चाहिँ राँगालाई चोखियाएको होइन, अब चोखिसक्यो राँगा चोखिसक्यो। अब यहाँ बोकाको पालो। ल
अहिले होइन, यसमा पस्छ पूजा गरेर।
ल अब राँगालाई यहाँ अबिर लगाउनु पर्दो रहेछ। ल त अलिक नलजै लगाइदिनु त दाजु। ल
यसरी ओबी यताबाट माथिसम्म लगाइदियो। यहाँ बोकालाई पनि
यो चाहिँ सिन्दुर होइन है फेरि गाइस, अबिर हो यो। अब यो चाहिँ हाम्रो राँगा। बाख्रालाई केले काट्छ? बाख्रालाई पनि यसैले हो। ल यो चाहिँ राँगा र बाख्रा काट्ने हतियार हो हाम्रो। पूजाहरू सबै भइसक्यो होइन, पूजाहरू जति गर्नु थियो गरिसकेछ। अनि यहाँ चाहिँ बिहेको दिन होइन भइसक्यो। अनि यहाँनिर चाहिँ जन्तीहरूलाई चाहिँ बाटो छेक्ने कार्यक्रम भइरहेछ। अनि बिहेको दिनमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ जन्तीहरू चाहिँ घरमा आउँछ। अनि घरमा आउँदाखेरि चाहिँ बाटोमै छोरी चेलीहरू जो चाहिँ बिहे भएर गइसकेको हुन्छ उनीहरूले चाहिँ बाटो रोक्छ क्या, त्यो पनि एउटा संस्कार हो। अनि बाटो छेकेको भन्छ। अनि त्यहाँनिर चाहिँ बाटो छेक्दाखेरि चाहिँ खानेकुराहरू राखेर चाहिँ छेकेको हुन्छ। अनि बेहुलाले छोरी चेलीहरूलाई चाहिँ फुल र पैसा चाहिँ दिएर बाटो खोल्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर ढोक भेटहरू हुन्छ छोरी चेलीहरूसँग होइन। अनि त्यसपछि फेरि अगाडि बढ्ने हो, अनि मात्रै घरतिर जानु पाउँछ, घरमा चाहिँ बेहुली लानु पाउँछ। पछि अब जन्ती चाहिँ टाढो हो नि त, अब उता केटीपट्टिको बिहे भइसक्यो। अनि अब यता केटापट्टि अनि यता केटापट्टिको चाहिँ बिहे आज हुन्छ अहिले। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ अब जन्ती त वहाँबाट आउनु सम्भव छैन, त्यही भएकोले गर्दाखेरि चाहिँ हामी छिमेकी नै यसो हामी नै मिलेर चाहिँ जन्ती भए जस्तो गरेर चाहिँ अब जाँदैछौँ हामी होइन।
हाम्रो बुहारी आउनु भयो। टाढाबाट कहाँदेखि आउनु भएको? ल दाजु नमस्ते। हजुर, सन्चै दाजु।
अब जे जति भित्र टिका टालोहरू भइसकेको छ होइन बेहुला बेहुलीहरूको। अनि अब चाहिँ खाना खाने पालो, खाना खाइँदैछ टक्क होइन। अनि अब आउँछ मजा। लु त अलिक बजाउँ है साथी हो खाना चाहिँ। अनि यहाँ बेहुला बेहुलीको लागि है धेरै थरीको खानेकुराहरू हुन्छ एउटै टपरीमा होइन। अनि त्यसमै हो दुईजनाले नि आज चाहिँ हो कि जुठो लाउने दिन चाहिँ बुझेको त। अनि आज चाहिँ जुठो लाउनु पर्ने हुन्छ होइन। अनि त्यही भएकोले गर्दाखेरि आजदेखिको चाहिँ बुढाबुढीमा चाहिँ जुठो चल्छ। बेहुला बेहुली चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ राजा रानी भने जस्तै हो कि। अनि ठुलो टपरीमा चाहिँ दिएको हुन्छ होइन खाना। अनि त्यसलाई चाहिँ टक्क उगाएर एकै ठाउँ दुईजनाले मुछेर खाने हो। अनि खानासाना पनि भइरहेछ होइन यहाँनिर चारैपट्टि। अनि रमाइलो पनि भइरहेछ। चटक्कैको बिहे क्या, मलाई चाहिँ लास्टै मन पऱ्यो है, रमाइलो पनि लाग्यो होइन छुट्टै खालको बिहे खाँदाखेरि। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।